सन् 2100 सम्ममा लाखौं मानिस खतरनाक गर्मीको चपेटामा पर्छन्। मानव जातिले जलवायु परिवर्तनको लक्ष्य हासिल गर्न सफल भए पनि सन् 2100 सम्ममा उष्णकटिबन्धीय क्षेत्रका लाखौं मानिस आधा वर्षसम्म खतरनाक गर्मीको चपेटामा पर्न सक्ने अनुसन्धानकर्ताहरूले बिहिबार चेतावनी दिएका छन्। सम्भवतः विश्वले ती लक्ष्यहरू गुमाउनेछ र यस शताब्दीको अन्त्यसम्ममा उष्णकटिबन्धीय क्षेत्रका मानिसहरूलाई प्रत्येक सामान्य वर्षको अधिकांश दिन हानिकारक तापक्रमको अधीनमा राख्नेछ, अध्ययन रिपोर्टमा भनिएको छ। यदि उत्सर्जन नियन्त्रण गरिएन भने यी क्षेत्रहरूमा ठूलो सङ्ख्यामा मानिसहरूले अत्याधिक गर्मीको सम्भावित भयानक अवधिको सामना गर्न सक्छन्। हार्वर्ड युनिभर्सिटीका प्रमुख लेखक लुकास भार्गस जेपेटेलोले भने, यदि हामीले एकसाथ काम गर्न सकेनौँ भने अरबौं मानिस वास्तवमै यी अत्यन्तै खतरनाक तापक्रमको चपेटामा पर्नेछन्, जुन हामीले आधारभूत रूपमा देखेका छैनौँ। जलवायु परिवर्तनका कारण अत्याधिक गर्मी हुने गरेको र यसले मानव स्वास्थ्य, वन्यजन्तु र बालीनालीको उत्पादनलाई खतरामा पारिरहेको छ। अधिकांश जलवायु अनुमानहरूले विभिन्न नीति परिदृश्य अन्तर्गत तापमान वृद्धिको भविष्यवाणी गर्दछ, तर ती मार्गहरूमध्ये कुन बढी सम्भावना छ भनेर बताउँदैन। कम्युनिकेसन अर्थ एन्ड इन्भाइरोमेन्ट जर्नलमा प्रकाशित यस अध्ययनमा अनुसन्धानकर्ताहरूले खतरनाक गर्मी र आर्द्रताको सम्भावित जोखिमको अनुमान गरेका छन्। उनीहरूले मानव गतिविधिबाट कार्बन डाइअक्साइड उत्सर्जनको स्तर र विश्वव्यापी तापक्रम वृद्धिको परिणामी स्तरको भविष्यवाणी गर्न सांख्यिकीय अनुमानहरू प्रयोग गरेका छन्। अध्ययनअनुसार उष्णकटिबन्धीय क्षेत्रका धेरै मानिसहरूले शताब्दीको अन्तसम्म आधा वर्षको लागि खतरनाक गर्मीको स्तरको सामना गर्न सक्दछन्। यद्यपि विश्वले पेरिस जलवायु सम्झौताको लक्ष्यमा तापमान वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा कमको पूर्व औद्योगिक स्तरभन्दा माथि बढाउँदछ। उष्णकटिबन्धीय क्षेत्रबाहिर घातक गर्मीको प्रकोप वार्षिक रूपमा हुने गरेको उनीहरूले बताएका छन्। अनुसन्धानकर्ताहरूले 39.4 डिग्री सेल्सियस तापक्रमलाई खतरा भनेका छन् भने 51 डिग्री सेल्सियसभन्दा माथिको तापक्रमलाई अत्यन्तै खतरनाक र मानिसका लागि पूर्ण रूपमा असुरक्षित मानिएको बताएका छन्। जेपेटेलोले भने, यो चरम गर्मीलाई मूल रूपमा पानी जहाजको बोइलर कोठा जस्तै तातोमा कोठाभित्र काम गर्ने मानिसहरूका लागि विकसित गरिएको थियो। यो बाहिरी कामका लागि विरलै अवलोकन गरिएको थियो। अनुसन्धानकर्ताले जबसम्म उत्सर्जनमा गम्भीर कटौती हुँदैन, उपसहारा अफ्रिका र भारत विशेष गरी जोखिममा रहेको जनाएका छन्। शताब्दीको अन्त्यसम्ममा यो अवस्था आउने ठोकुवा गर्दै उष्णकटिबन्धीय क्षेत्रका केही भागहरूमा मानिसहरूले प्रत्येक वर्ष गर्मीको यो स्तरको अनुभव गर्ने बताएका छन्। यो निकै डरलाग्दो कुरो हो, उनले एएफपीसँग भने। यस्तो अवस्थामा बाहिर हिँड्नु पनि खतरनाक हुन्छ।